सुरुदेखि नै उहाँको कविता आएदेखि नै झन्डै कति भयो बहिनीको कविता मैले पढेको 10 वर्ष जति भयो होला, 10 वर्ष जति भयो होला उहाँको कविता पढ्न थालेको। सुरु सुरुको कविता अझ विद्रोही लाग्थ्यो मलाई। त त्यो विद्रोही कवि रिमा केसीको अर्को दोस्रो कविता सङ्ग्रह बगावतनामा निस्कने क्रममा म उत्सुक थिएँ, त्यसैले म पढ्नको लागि। उहाँको कविता यस बगावतनामामा 4 खण्डमा विभाजन गरेका छ उहाँले। मुना कविता, त्यसपछि दृश्य, परिदृश्य, प्रेमाङ्कुर र विद्रोही, यसरी 4 भागमा विभाजन गरेर कविता राख्नु भएको छ। तर चारै खण्डका कविताहरू सबै नै मलाई विद्रोही जस्तै लाग्छ। कति कविताहरू प्रेमसँग सङ्घर्ष गरेका कविताहरू छन्, कति हिंसासँग सङ्घर्ष गरेका कविताहरू छन्, कति बाहिरको राजनीतिक माहौलसँग सङ्घर्ष गरेका कविताहरू छन्। त जे होस्, सबै कविताहरू राम्रो लागेको छ र प्रेम सम्बन्धी पनि कविता राख्नु भएको छ। तर त्यो प्रेम सम्बन्धी कविता पनि विद्रोही अथवा त्यो प्रेमसँग सङ्घर्ष गरेका, त्यो प्रेमीले पनि धोकाधारी गरेका कविताहरू पढ्न पाइयो। जे होस्, रिमालाई बधाई छ। अहिले हाम्रो महिला कवियत्री कविहरू गन्ने हो भने सायद हजारौँ जस्तो लाग्छ मलाई। एकदमै धेरै कविहरू जन्मेका छन्। तर यो विसङ्गति, महिला हिंसा, जातिय हिंसा, वर्गविभेद जस्ता कुरालाई नियालेर लेख्ने कविहरू औँलामा गन्न पाइन्छ, धेरै कम छ। यी औँलामा गर्नुपर्ने कविहरूमा पर्छ रिमा केसी। म उहाँको भविष्य उज्जवल देख्छु। अझै उहाँले लेख्दै जाउन् र उहाँका कविताहरूको एक एक म यहाँ बयान गर्दिनँ, तपाईँहरू आफै पढ्नुहोस्। तर मलाई जहाँसम्म लाग्छ उहाँको कविता र उहाँको कवितामय यो जीवन चाहिँ धेरै उन्नतको छ। त्यसैले म शुभकामना दिन्छु। रिमा केसी एक विचारशील कवि हुनुहुन्छ। यस समाजभित्रका मानिसहरूको विविध पक्षहरूतिर उहाँका कविताहरूले गम्भीर सरोकार राखिएको म पाउँछु। समाजका विसङ्गतिहरूलाई, विभेदहरूलाई उजागर गर्दै अँध्यारोबाट उज्यालोतिर यात्रा गर्ने अग्रगामी इच्छाले उहाँका त्यस्ता कविताहरूलाई पठनीय बनाइदिएको छ, बोधगम्य बनाइदिएको छ। कवितामा उपस्थित भएका सम्यक उहाँका बानीहरूले रिमा केसीलाई एउटा परिष्कृत स्रष्टाको रूपमा उभ्याइदिएका छन्। उहाँका कविताहरूमा मुख्यतः सामाजिक विषमताप्रति असहमति, नारी असमानताप्रति, जातिय हिंसा र लैङ्गिक हिंसाप्रति विरोध, अराजक विध्वंसप्रति क्षोभ, समाजलाई सुमार्गतिर लैजान प्रयत्न जस्ता सुन्दर भावनाहरू मैले पाएको छु। यति मैले कोट गरेर ल्याएको। र उहाँका बानीहरू, उहाँका शब्दहरू, उहाँले प्रयोग गर्नुभएका ती शीर्षकहरू भनौँ न, शीर्षकहरू पनि अचम्म अचम्मको छ। नारी र पुरुष बीचको जुन विषमता पाइन्छ नि, उहाँले एकदमै राम्रोसँग व्याख्या गर्नुभएको छ।
कति कवितामा उहाँले भन्नुहुन्छ, पुरुषको हातमा पुरुषत्व जनाउने त्यो चुरोट महिलाको हातमा पुगेपछि त्यो बदनामी देखिन्छ। किन? क्वेसन छ उहाँको। साना छिना मसिना शब्दहरूदेखि नै उहाँले महिला र पुरुष बीचमा देखिएका विभेदहरूलाई उजागर गर्ने प्रयत्न गर्नुभएको छ। यहाँहरूले पढ्नुहोस्, यो कविता बोधगम्य छ र कति साना छिना मसिना कमजोरीहरू नभए त होइनन्, छन्। ती कमजोरीहरू सहित पनि यी कविता सङ्ग्रह उच्च स्तरको छ र उहाँको भविष्य उज्जवल छ। उहाँले यस्तै निरन्तर यस्तै लेख्दै जाने हो भने उहाँ एउटा सुन्दर स्रष्टाको रूपमा भोलि स्थापित हुनेछ भन्नेमा म विश्वास गर्छु र उहाँलाई लाख लाख शुभकामना व्यक्त गर्छु।